खास गरिकन दलीय ट्रेड युनियनहरूलाई खारेज गर्ने भन्ने जुन किसिमको विषय अगाडि सारेको छ र यस सन्दर्भमा भर्खरै जुन अध्यादेश लिएर आएर निजामती सेक्टर र स्वास्थ्य सेक्टरमा रहेका र संसदमा रहेका खास गरिकन सिभिल सर्भेन्टको रूपमा रहेका सबै सेक्टरमा ट्रेड युनियनलाई खारेज गरिएको अवस्थाहरू छ र यो सरकारको यो कदमप्रति हाम्रो असहमति रहेको छ। तर दलीय ट्रेड युनियनको बहानामा सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दै, संविधानको उल्लङ्घन गर्दै, संविधानको भावना र कानुनका भावनाहरूलाई उल्लङ्घन गर्दै जुन किसिमको कदम चालेको छ र यो हाम्रो लागि अत्यन्त आपत्तिजनक विषय बनेको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा अभियान सुरु गरेका छौँ आजबाट, एउटा खबरदारी अभियान। यो अभियान क्रमशः अगाडि बढ्नेछ र हामी सरकारले गरेका हरेक राम्रा कामका हामी समर्थन पनि गर्छौँ र त्यसको सरकार एकातिर अन्तर्राष्ट्रिय मञ्चहरूमा सन्धि सम्झौताहरूमा अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्ने कुरा गर्छ, प्रतिबद्धता व्यक्त गर्छ र यहाँ त्यसको विपरीत कानुन बनाउने जुन किसिम हाम्रो असहमति रहेको छ र यसमा हामी के भन्न चाहन्छौँ भने सरकारलाई तत्काल यो खारेज गरिएको जुन ट्रेड युनियनहरूलाई बहाली गर। ट्रेड युनियनका मोडेलका सन्दर्भमा हामी छलफल गर्न सक्छौँ र भोलि ट्रेड युनियनलाई कसरी संस्थागत गर्ने र कसरी यसलाई विधिसङ्गत गर्ने भन्ने सन्दर्भमा काहीँ केही समस्याहरू छन् भने त्यो समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा हामी सरकारसँग छलफल गर्न तयार छौँ।
वर्तमान परिप्रेक्ष्यमा सन्दर्भमा खास गरिकन अहिले सरकारले ट्रेड युनियन अधिकारमा जुन अंकुश लगाउँदै एकपछि अर्को अंकुश लगाउँदै गइरहेको छ र त्यसको प्रतिरोधको रूपमा र सरकारलाई खबरदारी गर्ने सन्दर्भलाई लिएर र भोलि नेपाल सरकारले बजेट प्रस्तुत गर्न गइरहेको छ र यो बजेटमा श्रमका सरकारहरू र हामी श्रमिकहरूका सरकारहरू के हुन् भन्ने विषयमा सरकारको ध्यानाकर्षण गर्ने विषयलाई लिएर आज हामीले यो सानो एउटा सांकेतिक र्याली गरेका छौँ र म यो कार्यक्रममा, यो र्यालीमा उपस्थित हुनुहुने खास गरिकन नेपाल ट्रेड युनियन कङ्ग्रेसका पूर्व अध्यक्ष एवं साटुका महासचिव श्रद्धेय लक्ष्मणबहादुर बस्नेतज्यू र हाम्रा वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रममा public sector, formal sector, informal sector, अनौपचारिक सेक्टर सबै सेक्टरबाट उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ श्रमिक श्रमजीवी सम्पूर्णमा म नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, जय नेपाल। म यहाँ लामो समय लिनको लागि उपस्थित भइरहेको छैन। तपाईँहरू सबैलाई थाहा छ, अहिले खास गरिकन अहिले नवगठित सरकारले 100 बुँदे जुन शासकीय सुधारको कार्यक्रमहरू लिएर आएको छ र त्यो शासकीय सुधारको 100 बुँदे कार्यक्रममा खास गरिकन दलीय ट्रेड युनियनहरूलाई खारेज गर्ने भन्ने जुन किसिमको विषय अगाडि सारेको छ र यस सन्दर्भमा भर्खरै जुन अध्यादेश लिएर आएर निजामती सेक्टर र स्वास्थ्य सेक्टरमा रहेका र संसदमा रहेका खास गरिकन सिभिल सर्भेन्टको रूपमा रहेका सबै सेक्टरमा ट्रेड युनियनलाई खारेज गरिएको अवस्थाहरू छ र यो सरकारको यो कदमप्रति हाम्रो असहमति रहेको छ, र यसमा हामी के भन्न चाहन्छौँ भने सरकारलाई तत्काल यो खारेज गरिएको जुन ट्रेड युनियनहरूलाई बहाली गर। ट्रेड युनियनका मोडेलका सन्दर्भमा हामी छलफल गर्न सक्छौँ र भोलि ट्रेड युनियनलाई कसरी संस्थागत गर्ने र कसरी यसलाई विधिसङ्गत गर्ने भन्ने सन्दर्भमा काहीँ केही समस्याहरू छन् भने त्यो समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा हामी सरकारसँग छलफल गर्न तयार छौँ। तर दलीय ट्रेड युनियनको बहानामा सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दै, संविधानको उल्लङ्घन गर्दै, संविधानको भावना र कानुनका भावनाहरूलाई उल्लङ्घन गर्दै जुन किसिमको कदम चालेको छ र यो हाम्रो लागि अत्यन्त आपत्तिजनक विषय बनेको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा अभियान सुरु गरेका छौँ आजबाट, एउटा खबरदारी अभियान। यो अभियान क्रमशः अगाडि बढ्नेछ र हामी सरकारले गरेका हरेक राम्रा कामका हामी समर्थन पनि गर्छौँ र त्यसको प्रशंसा पनि गर्छौँ र जुन गलत काम छ त्यो गलत कामको हामी डटेर विरोध गर्छौँ र त्यसको लागि हामीले यो अभियान सुरु गरेका छौँ। र त्यस सँगसँगै म सरकारलाई के भन्न चाहन्छु भने, सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, सरकारले आईएलओ कन्भेन्सन 98 पारित गरेको छ, आईएलओ कन्भेन्सन 144 पारित गरेको छ र त्यस सँगसँगै हामीसँग 11वटा कन्भेन्सन पास गरेको छौँ। हामी सदस्य राष्ट्र भएको नाताले युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटको सँग हामी प्रतिबद्ध छौँ, के अरे युएनको जुन ह्युमन राइट डिक्लेरेसनसँग। त्यसै गरिकन आईएलओको फिलाडेल्फिया डिक्लेरेसन 1944सम्म हामी प्रतिबद्ध छौँ र आईएलओले जारी गरेका कन्भेन्सन 87 लगायत सम्पूर्ण कन्भेन्सनप्रति सदस्य राष्ट्र भएको नाताले प्रतिबद्ध छौँ। सरकार एकातिर अन्तर्राष्ट्रिय मञ्चहरूमा सन्धि सम्झौताहरूमा अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्ने कुरा गर्छ, प्रतिबद्धता व्यक्त गर्छ र यहाँ त्यसको विपरीत कानुन बनाउने जुन किसिमको चाहिँ प्रक्रियामा सरकार अगाडि बढेको छ, त्यस हुनाले हामी सरकारलाई सचेत गराउन चाहन्छौँ। सरकारले समयमै यसलाई करेक्सन गरोस् र हामी यसको लागि आवश्यक पर्यो भने सरकारसँग बस्न तयार छौँ, छलफल गर्न तयार छौँ। कुन विषय हामीले राख्नुपर्ने हो, कुन विषय हटाउनु पर्ने हो र ट्रेड युनियन आन्दोलनलाई हामी के अरे विधिसङ्गत अगाडि ढङ्गले अगाडि बढाउन, यसलाई मूल्य मान्यता र सिद्धान्तमा आधारित बनाउनको लागि हामी तयार छौँ र त्यसका लागि हिजोका दिनमा काहीँ कतै कमी कमजोरी भएका छौँ भने हामी त्यसलाई करेक्सन गरेर पनि अगाडि बढ्न चाहन्छौँ। तर त्यो कुनै किसिमको अवसर र मौका नदिकन एकतर्फी रूपमा ट्रेड युनियन आन्दोलनलाई समूह रूपले त्यसलाई सखाप पार्ने, नष्ट गर्ने जुन किसिमको प्रक्रिया अगाडि बढेको छ, यो हाम्रो लागि आपत्तिजनक विषय छ। यो विषय हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनेछौँ, हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनेछौँ र अन्तर्राष्ट्रिय निकायहरूलाई पनि हामी यो कुरामा ध्यान आकर्षण गराउनेछौँ र ट्रेड युनियन आन्दोलनलाई हामी कमजोर नठान्नुहोस्। र म के भन्छु भने हामीले यो एउटा साङ्केतिक एउटा प्रक्रिया अगाडि सारेका छौँ र सरकारले यसलाई गम्भीरताको साथ लिनेछ, यसलाई संवेदनशीलताको साथ लिनेछ र आगामी दिनमा हामी छलफल गरेर द्विपक्षीय त्रिपक्षीय हाम्रा छलफलका संरचनाहरू छन्, त्यो संरचनाहरूलाई पनि अहिले भङ्ग गरिएको अवस्थाहरू छ। चाहे के अरे उच्च स्तरीय के अरे श्रम सल्लाहकार समितिको विषय होस्, चाहे सामाजिक सुरक्षाको विषय होस्, चाहे वैश्विक रोजगार बोर्डका जति पनि द्विपक्षीय त्रिपक्षीय हाम्रा के अरे सरकारका हाम्रा संरचनाहरू छन्, ती सबै भङ्ग गरिएको अवस्थाहरू छ। हामी सरकारलाई तत्काल त्यो संरचनाहरूलाई पूर्णता दिई र खास गरिकन श्रम सल्लाहकार परिषद, श्रम सल्लाहकार परिषद छ जुन हाम्रो काउन्सिल छ र त्यसलाई एक्टिभेट गरेर त्यही त्रिपक्षीय संरचनाबाट हरेक कुराको समस्याहरूको समाधानार्थ सरकार अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अहिले सरकारले तलब, अहिले सरकारले बजेट ल्याउँदैछ र 3 वर्षभन्दा बढीदेखि समयदेखि कर्मचारीहरूको पारिश्रमिक वृद्धि भइरहेको छैन र अत्यधिक महँगी बढिरहेको छ। त्यसकारणले सरकारलाई हामी महँगीको अनुपातमा तलब वृद्धि गर्नको लागि र त्यसै गरिकन श्रमिकहरूको लागि श्रमजीवीहरूको न्यूनतम ज्यालालाई खास गरिकन फेयर वेजमा परिणत गर्नको लागि, जिउन पुग्ने ज्यालामा परिणत गर्नको लागि र राहत श्रमिकहरूलाई राहत कार्ड उपलब्ध गराउनको लागि पनि हामी आह्वान गर्छौँ। सामाजिक सुरक्षालाई सरकारले अहिले सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा यो ठुलो हामी सबैको सङ्घर्षबाट र हामी सबैको योगदानबाट हामीले प्राप्त गरेका हौँ। लामो यसमा हामीले के अरे कामहरू गरेका छौँ, नीति कानुन बनाएका छौँ। तर सरकारले अहिले योगदानमा आधारित सामाजिक सुरक्षालाई एकीकृत गर्ने नाममा यो सामाजिक सुरक्षाको जति पनि योगदानमा आधारित सामाजिक सुरक्षाको पार्टलाई अहिले खास गरिकन महिला बालबालिका मन्त्रालय अन्तर्गत लगेर राखेको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारलाई के अनुरोध गर्छौँ भने यसलाई तत्काल श्रम र यो श्रम रोजगार मन्त्रालय मार्फत नै राखियोस् र यदि अन्यथा यो ल्याइएन भने यो अहिलेको हामीले यत्रो दुःख गरेको, यत्रो मेहनत गरेको यो योगदानमा आधारित सामाजिक सुरक्षा यो सबै श्रमजीवीको लागि, मुलुकको सुशासनको लागि, फर्मलाइजेसनको लागि, औपचारिकरणको लागि यो जुन वरदान भएर आएको छ र यसले कुनै पनि काम के अरे सहयोग गर्न नसक्ने परिस्थिति निर्माण हुन सक्छ। यसमा ध्यान आकर्षण गराउँदै अन्तमा यो आज र यसै गरिकन सङ्कुचित बनाउने कामहरू छ र यसका सन्दर्भमा चाहे स्वास्थ्य बिमामा कुरा होस्, चाहे सामाजिक सुरक्षाका कुरा होस्, सबै विषयलाई एउटा के अरे त्यसलाई कसरी दिगो बनाउन सकिन्छ, कसरी त्यसलाई के भने दिगोपना दिन सकिन्छ, सस्टेनेबल बनाउन सकिन्छ, त्यो सन्दर्भमा सरकारले सिरियस भएर हेरोस् भन्ने विषय म यहाँहरूको बिचमा राख्न चाहन्छौँ। र यति भन्दै।